अब हामी दोस्रो विषय जो मलाई प्रदान गर्नुभएको छ, खानपान भनिएको छ। खानपान भन्दा चाहिँ खान र पिउनु भन्ने दुवै अर्थमा यो छ, खान पिउने कुरा। र यो खाने पिउने कुरा पनि चार किसिमको हुन्छ भनेर हाम्रो धर्मग्रन्थहरूमा आयुर्वेद विधि चाहिँ पाइन्छ। यहाँ आयुर्वेदका डाक्टर साहबहरू पनि हुनुहुन्छ होला, हुनुहुन्छ? हुनुहुन्छ कोही? हुनुहुन्न, ठिक छ। उहाँहरूले भयो अझै अर्को हलमा हुनुहुन्छ, ठिक छ, अहिले भेट हुनेछ उहाँहरूसँग पनि। उहाँहरूले भयो अझै राम्ररी यो कुराहरू बोध गराउनु होला। भक्ष्य, भोज्य, लेह्य र चोष्य भनेर चार किसिमका चाहिँ चार प्रकारको खानाहरूको कुरा गरिन्छ, खानपिनको कुरा भनौँ। भक्ष्य भनेको चाहिँ चपाएर खाने, जस्तै रोटी, मकै, भात, यी चाहिँ के पर्छ, भक्ष्यभित्र पर्दछ, ठिक छ। भोज्य भनेको चाहिँ दाल, सुप, मही, पानी, यी चाहिँ भोज्यमा पर्दछ। मलाई चाहिँ खानपान भन्नुभयो, खानपानभित्रै ती सबै अटाउँछन्, हाम्रो नेपालीको शब्द हो नि खानपान। यो भक्ष्य, भोज्य, लेह्य, चोष्य सबै। अनि लेह्य भनेको चाटेर खाने, जस्तै मह, घिउ आदि चाटेर खाइन्छ नि। अनि चोष्य भनेको चुसेर खाने, उखु, ललिपप होइन, त्यो चाहिँ चुसेर खाइन्छ। सो भक्ष्य, भोज्य, लेह्य अनि चोष्य चार किसिमका खानाका परिकारहरू हुँदछन्। र खान र पिउन जान्नु एक विशिष्ट कला हो भनेर यहाँ मैले लेखेको छु। यो कला किन हो भने नि, हामीलाई खान र पिउनै धेरैले नआउँदो रहेछ, अझ भनौँ मलाई चाहिँ नआउँदो रहेछ। मैले खान पिउन चाहिँ अझै पनि जानिसकेकै छैन। खान पिउन जान्नु त कलाकारिता पो रहेछ, खान पनि सिक्नुपर्ने रहेछ। यो एक अत्यन्तै उत्कृष्ट कला रहेछ, जीवनको आवश्यक कला रहेछ। अरू कला नाच्ने गाउने नजाने पनि हाम्रोमा एउटा साहित्य सङ्गीत कलाविहीन साक्षात पशुपुच्छ विषाण होइन भन्दै पङ्क्ति आउँछ होइन, जसले साहित्य सङ्गीत कला जान्दैन भने त्यो चाहिँ पशु समान त्यसको जिन्दगी हो, धिक्कार छ भन्दै। मैले चाहिँ के भन्न थालेको छु, त्यो पङ्क्ति पनि मलाई यो जानेपछि गलत लाग्न थालेको छ। मलाई के लाग्छ भने खान नजान्नु चाहिँ पशुको भन्दा एकदम गिरेको जिन्दगी रहेछ जस्तो मलाई त्यस पछाडि लाग्यो। अनि मैले यो पङ्क्ति यहाँ लेखेको हुँ कि खान र पिउन जान्नु एक विशिष्ट कला हो, कला होइन, विशिष्ट कला हो। अब यहाँ अर्को एउटा तथ्य मैले राखेको छु, यो चाहिँ आजको अनुसन्धानले देखाएको तथ्य हो, हालको तथ्य। वार्षिक मृत्युदर भनेको वार्षिक मानिसहरू चाहिँ कति कसरी मर्दा रहेछन् भन्ने कुरा मैले यो खानपिनसँग सम्बन्धित रहेर अध्ययन गर्दाखेरि पत्तो लागेको कुरा। भोकले भनेको चाहिँ जहाँ गरिबीको कारण, भोकमारीको कारण जहाँ चाहिँ युद्धग्रस्त क्षेत्रहरू हुन्छन् नि, त्यहाँ चाहिँ अन्नको अभाव हुन्छ। हिजो अस्ति गाजामा त्यस्तै भयो होइन, इजरायल हमासको युद्धको दौरान त्यो हामीले देख्यौँ, सामाजिक सञ्जालकै माध्यमद्वारा भए पनि, समाचारहरूको माध्यम, पत्रपत्रिकाको माध्यमले भए पनि। अनि प्राकृतिक विपदको कारण, यी यस्ता विविध कारणहरूले चाहिँ जहाँ अन्नको अभाव हुन्छ अनि भोकमरी लाग्छ र विश्वमा एक वर्षमा ती विविध कारणहरूद्वारा भोकमारी लागेर खान नपाएर भोकले 90 लाख मान्छे मर्दा रहेछन् विश्वमा एक वर्षमा। कहाँ मर्छन् 90 लाख? जहाँ अन्नको अभाव हुन्छ, जब युद्ध हुन्छ, प्राकृतिक विपद पर्छ, त्यस्तो स्थितिमा बढी हुँदो रहेछ। अनि अर्को भोगले भने, मैले भोगले भनेको कति बुझ्नुभयो थाहा भएन, सजिलो अर्थमा मैले भने खान नपाएर एउटा भयो भने अर्को चाहिँ खान नजानेर, ठिक छ। भोगले भनेको चाहिँ खान नजानेर, सजिलो शब्दमा। भोगले भने जथाभावी खाने कि, भोकै छैन खाइदिउँ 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 भनेर खाइदिइहाल्यो कि। एउटा गाना जस्तो नि, पिउँदिनँ भन्दा भन्दै फिला साथीले भने जस्तो, खान्न भन्दा भन्दै खाइ त हाल्यो भने जस्तो, म छु भनी भरोसा दिला साथीले पिउँदिनँ भन्दा भन्दै हम हे त का कम है भाइ खाले भने खाइहाल्यो होइन। त्यो भोगले के मागेकै थिएन शरीरले, भोगले। त्यहाँ कस्तो ठाउँमा त्यो हुन्छ बढी भनेको एकदम सहर बजारमा, धेरै विकसित राष्ट्रहरूमा, धेरै विकसित ठाउँमा चाहिँ मानिसहरू मर्दा रहेछन् वार्षिक खान नजानेर।
4 करोड 10 लाख मान्छे वर्षमा मर्दा रहेछन्। 4 करोड 10 लाख। खान नपाएर कति मर्दा रहेछन्? 90 लाख। खान नजानेर कति मर्दा रहेछन्? 4 करोड 10 लाख। भोकले 90 लाख, भोगले 4 करोड 10 लाख। अन्तर चित्त बुझ्दो भयो त यो भएन नि त। किन पनि चित्त बुझ्दो भएन भने नि, एकदमै पिछडिएका राष्ट्रमा, गरिब देशहरूमा, शिक्षाको एकदमै कमी भएको देशमा यो सबै भएको थियो भने ठिक थियो, खान नजानेर मरे भन्नु चित्त बुझाउने ठाउँ हुन्थ्यो नि त। यहाँ त मन बुझाउने ठाउँ पनि छैन।
दुइटैलाई मिलाउनु भने 5 करोड मान्छे बाँच्दैन।
हो हो हो।
यसलाई गर्नु पर्यो।
अब विचार गर्नु त, मन बुझाउने ठाउँ छ, चित्त बुझाउने ठाउँ छ। जहाँ विकसित छन्, जहाँ धेरै शिक्षित व्यक्तिहरू छन्, त्यहाँ चाहिँ बढी मरिरहेछ। नपाएर भनौँ त्यो पनि होइन, जथाभावी खाएको छ कि। तपाईँ हामी बिरामी हुन्छौँ के कारणले रहेछ ल भन्नु त? अब जथाभावी खाएर रहेछ नि त, खान नजानेर हो कि रहेन रहेछ भन्नु त? खान नजानेर हामी धेरै बिरामी हुँदो रहेछौँ, खान नजानेर हामीले धेरै खेलबाड गर्दो रहेछौँ। तसर्थ खान र पिउन जान्नु एक विशिष्ट कला हो। यो भान्साघरमा लेख्नुपर्छ है के हो, गएर विचार गर्नु पर्ला जस्तो पवनजी।
राम्रो कुरा हो, लेख्नै पर्ने हो।
खान र पिउन जान्नु एक विशिष्ट कला हो। मैले लेखिहालेको छैन, मलाई अहिले यहाँ भन्दै गर्दा याद आउँदैछ, लेख्नै पर्ला जस्तो कुरो रहेछ नि यो पनि, होइन भन्नु त? किनकि भोगले मान्छे धेरै मर्दा रहेछन् भोकले भन्दा। खानपिनको महत्त्वपूर्ण कुरा हेर्नु, खान जान्नु विशिष्ट कला हो। अब खान कसरी सिक्ने त, कसरी खाने, कस्तो खाने, यो त सबै तपाईँ हामीलाई थाहै छ, मैले के भन्ने होला र, होइन? र पनि अब थोरै कुरा केही पृथक कोणबाट हुनसक्छ, आवाज भिन्न हुनसक्छ, स्वर भिन्न, मुख भिन्न हुन होला, मैले निवेदन गर्छु। छान्दोग्योपनिषद बाट एउटा सूत्र लिएको छु मैले यहाँ। आहार शुद्धौ सत्वशुद्धि सत्वशुद्धौ ध्रुवा स्मृति स्मृतिलम्भे सर्वग्रन्थीनां विप्रमोक्षाः। आहार शुद्धौ सत्वशुद्धि हो, त्यहाँ सत्वा भएछ, मैले टाइपिङ गर्दा मिस्टेक गरेछु, आकार भएछ, क्षमा गर्नुहोला। आहार शुद्धौ सत्वशुद्धि हो, न कि सत्वा, मलाई क्षमा गर्नुहुनेछ, मैले लेख्दा मिस्टेक लेखेछु। आहार शुद्धौ, आहार शुद्ध भयो भने सत्व भनेको चित्त शुद्ध हुन्छ। अब शुद्ध आहार चाहिँ कसलाई भन्ने भनेको जो सडे गलेको छैन, जो बासी होइन, जो सम्पूर्ण प्रकारले खान योग्य छ, त्यसलाई के भन्यो? शुद्ध आहार। सम्पूर्ण प्रकारले, सम्पूर्ण कोणहरूबाट जो खान योग्य छ त्यो के हो? शुद्ध आहार हो। आहार शुद्ध हो। अब आहार शुद्ध भयो भने के हुन्छ? चित्त भनेको पहिलो नम्बर चित्त शुद्ध हुन्छ भन्यो यसले। आहार शुद्ध हो, चित्त शुद्धि भनेको सत्व भनेको चित्तलाई नै मानौँ अहिलेलाई। आहार शुद्ध हो, सत्व शुद्धि, सत्व शुद्ध हो भने त्यो चित्त शुद्ध भएपछि ध्रुवा स्मृति, स्मृति ध्रुव बन्छ। तपाईँको चेतना एकदमै अचल बन्छ, अडिग बन्छ, प्रगाढ बन्छ, सक्रिय हुन्छ। ध्रुवा स्मृति, स्मृति लम्बे सर्वग्रन्थिन, अनि सम्पूर्ण प्रकारका गाँठाहरू आफै फुस्किहाल्छन् होइन। लोभको गाँठो, घमण्डको गाँठो, ईर्ष्याको गाँठो, प्रतिस्पर्धाको गाँठो, कति छ नि जिन्दगीमा गाँठै मात्रै छन्। गन्न थाल्यो भने गाँठैको मूर्ति पो हो कि मान्छे जस्तो लाग्छ, जीवन जस्तो होइन भन्नु त। ती गाँठाहरू खुस्किन्छन्, त्यसको लागि पनि आहार बडा महत्त्वपूर्ण छ भनेको। गाँठैको प्रतिमूर्ति पो हो कि जिन्दगी जस्तो लाग्दैन कहिलेकाहीँ भन्नु त, त्यताबाट सोच्नु त। कहिले अभिमानको गाँठो छ होइन, अनेक छन् कि घमण्ड छ, रूपको घमण्ड छ, विद्याको घमण्ड छ, धनको घमण्ड छ, के के छ के के छ भनी साध्य छैन। ती सबै खुस्किँदै जान्छन् कि हलुका हुँदै जान्छन् र त्यसलाई चाहिँ अनि मोक्ष भनिन्छ। त्यस्ता गाँठाहरूबाट मोक्ष मिल्छ भनेको। र अर्को महत्त्वपूर्ण कुरा, आहारः प्रथमम औषधम। आहार नै के हो? पहिलो औषधि हो। आहार नै के हो? पहिलो औषधि हो। खाना पहिलो औषधि होइन रहेछ त भन्नु त। यो कुरा डाक्टर साहबहरूलाई सोद्धा पनि मैले मसँग चिनजान भएको यी तपाईँहरूसँग जस्तै यस्तै गरी क्लासहरूमा आउँदाखेरि परिचयमा आउनुभएका डाक्टरहरूको माध्यमद्वारा पनि उहाँहरूलाई पनि मैले यो कुराहरू सेयर गरेँ। यो कुरामा तपाईँहरू कति एग्री हुनुहुन्छ, कति सहमत हुनुहुन्छ भनेर सोद्धा उहाँहरूले पनि सहमति जनाएपछि अनि मैले बल्ल यो पङ्क्ति यहाँ राखेको।
के आहारलाई पहिलो औषधि मान्न सकिन्छ डाक्टर साहब भनेर मैले कमसेकम पनि 10 देखि 15 जना डाक्टर साहबहरूलाई सोधेको छु जसले यही क्षेत्रमा काम गर्नुहुन्छ। उहाँहरूले जतिजनालाई सोधेँ त्यतिजनाले नै स्वीकार गरेपछि अनि बल्ल यो पङ्क्ति मैले यहाँ राखेको हुँ। उहाँहरूले के भन्नुहुन्छ भने यो त बडा मूल्यवान रहेछ, मलाई पनि लेखेर पठाइदिनु, अशुद्ध हुन्छ होला भन्नुभयो कतिजनाले त। मैले लेखेरै पठाइदिएँ। कन्काई नगरको मेयर साहबले पनि यो एक दुईवटा यस्ता चिजहरू लेखेर दिनु न गुरु भन्नुभएको छ। हाम्रो यहाँ झापा कन्काई नगर भ्याएको छैन दिन चाहिँ, एक वर्षै हुन आँटेछ। मैले पनि अर्कोलाई अराएँ, अराउने माथि अराउने भएछ। आहार प्रथमम औषधम, आहार नै के हो? पहिलो औषधि हो। अब महत्त्वपूर्ण कुरा, हाम्रो भान्सा त औषधालय थियो नि पहिले पहिले, अहिले भान्सा अलि बिग्रेछ। पहिले पहिले भान्सामा भोग थिएन, अहिले अहिले भान्सामा भोग भयो। मैले अघिको माथिको शब्द फेरि यहाँ तल झारेँ। भोग भनेको अनेक प्रकारका ती होइन, ती भावना, इच्छा, आकाङ्क्षा, ती अनेक प्रकारका चिजहरू सङ्ग्रह गरेर भान्साभित्र भित्र्याउन थालियो क्या, भोगको कारण, शोकको कारण भनौँ त्यसलाई। एकदम शोकिन भएर हेर मेरा भान्सामा के के छैन र, मेरो फ्रिजमा के के छैन र भनेर देखाउनको लागि अनेक चिजहरू सङ्ग्रह गर्न थालियो। अनि हाम्रो औषधालय बिग्रियो, पहिलो औषधालय जो हाम्रो भान्सा हो। किनकि आहार पहिलो औषधि भएपछि भान्सा पहिलो औषधालय भएन त। पहिलो औषधि कहाँ बन्छ? आहार रूप पहिलो औषधि भान्सा बन्दैन त। तसर्थ भान्सा नै के हो? हाम्रो पहिलो औषधालय हो, मेडिकल हो अथवा के भन्ने त्यसलाई। अच्छा, अनि त्यो समय हुन लागेको छ,
हुन्छ, 12 10 हुन्छ, 12 बजी टी टाइम हो।
अब 10 मिनट छ। ओके। सात्विक, राजसिक र तामसिक आहार चाहिँ तीन किसिमका हुने गर्दछन्। आहार तीन किसिमको हुन्छ, एउटा सात्विक आहार, एउटा चाहिँ राजसिक आहार, एउटा चाहिँ तामसिक आहार। अब हाम्रो आहार, हाम्रो भान्सालाई कस्तो बनाउने? सत्व प्रधान बनाउने, रज प्रधान बनाउने वा तम प्रधान बनाउने, त्यो चाहिँ नितान्त हाम्रो हातमा छ।